राजाको त यो देशै हो, झोला मात्र होइन। यो झोला भन्नेहरू झोलेहरूले आफूले झोला बोकेको हो।
ए भनेपछि राजाको ट्रक नै हो
अब यो देश हो त, पृथ्वीनारायण शाहले यो देश नबनाएको भए तपाईँ हामी नेपाली भनेर कहाँ बोल्ने? त राज संस्था नेपालमै छ।
भने।
महाराजधिराज सरकारले सलक्क सिरपेच, राजदण्ड, राजगद्दी मात्रै नेपाल सरकारको जिम्मा लगाइबक्सेर हाम्रो खाँचो भए फेरि आउनेछु है भनेर जनताको नाश जनतालाई भने दिएर गइबक्स्या होला।
त यो
नेपालका राजा जिउँदैछन् जसले तिमीहरूलाई संसद बिउताएर अहिले तिमीहरू चाहिँ देश लुटिराखेका छौ। यस्तो भन्दा तपाईँलाई पाप लाग्नु पर्ने हो, लाज लाग्नु पर्ने हो। लाग्दैन यी झोलेहरूलाई है, यी झोलेहरूलाई खोला झोलामा खोला हालेर विदेशमा बेच्न जाने झोलेहरूलाई के लाज? नेपालका सरकारी जग्गा झोलामा हालेर बेच्न जानेलाई के लाज? नेपालका नदी खोलाहरू चाहिँ झोलामा हालेर विदेशलाई बेच्नेलाई के लाज? यी झोलेहरू। केपीजीले भन्छन् नि, म एमालेको झोला बोक्ने झोले हुँ, म झोले नै हुँ, म परिवर्तनको झोले हुँ। हो, प्रधानमन्त्री परिवर्तनको झोले हुनुहुन्छ। केपीजीको बात कहाँ गयो? लेनिन, कार्ल मार्क्स, माओसेतुङ कहाँ कहाँ हुन्? नेपालका हुन्। खरानी भइसक्यो त, च्यानबाट खरानी ल्याएर देश लुट्ने यिनीहरू, अनि चाहिँ नेपालको देश बनाउने जहाँ तिनीहरू चाहिँ अहिले चाहिँ बमण्डल मचाइरहेको छन्, त्यो देश बनाउने राज संस्था अथवा राजाहरूलाई चाहिँ खरानी भन्ने लाज लाग्दैन? जनता अबुझ छन्, अझ जनतालाई भेडा बनाउने। हाम्रो केपीजीले काठमाडौँ कब्जा गर्ने भनेर उर्दी जारी गरेका थिए। एमाले कब्जा, एमालेको कब्जा रे काठमाडौँ भयो त। भृकुटी मण्डपमा कतिजना जनावर थिए, यिनका मान्छे जना कति थिए गनेर भन्नुहोस् त, भयो कब्जा?
ए गणतन्त्र मान्ने सबै जनावर अब।
कस्तो कुरा गर्नुहुन्छ तपाईँले? एउटा तपाईँलाई फरक विचार राख्न नदिने केपीजीको नजर कस्तो हो? आउने मान्छेलाई जनावर भने होइन, दृष्टिलाई भने केपीजीको, मैले अरूलाई भने होइन, केपीजीको दृष्टिलाई, सोचलाई भने मैले। तपाईँको पनि प्रधानमन्त्री, मेरो पनि प्रधानमन्त्री, उहाँ एमालेको मात्र होइन के, उहाँले एमाले काठमाडौँ कब्जा गर्नुपर्छ भनेको आफ्नो पदको दायित्वै बुझ्नु भएन। उहाँ प्रधानमन्त्री के पार्टीको एउटा झोले कार्यकर्ता, उहाँ त एउटा साधारण झोले बोक्ने कार्यकर्ता जस्तो अभिव्यक्ति दिनुभयो नि त उहाँले। भनेपछि उहाँ प्रधानमन्त्री हो र भने हैसियत हो त प्रधानमन्त्री हुने? होइन रहेछ नि त। अरे बाबा, देशै पुराको चाहिँ कार्यकारी प्रधानमन्त्री हो नि, सचिव भए पनि असचिव भए, तर उहाँले काठमाडौँ कब्जा गर्नुपर्छ भन्नु त त्यो त झोले कार्यकर्ता भएन र भने। अनि त्यही भएर आफैले आफ्नो नाम झोले राख्नु भयो होला के। यो ललिता निवासको पनि फाइल लिनुपर्छ यति बेला। त्यति बेला प्रधानमन्त्री बाबुराम भट्टराई, माधव नेपाल जसको पद निलम्बित भयो नि, उहाँले पतञ्जलीको जग्गामा त घोटाला भयो, सबैलाई थाहा भइसक्यो, पहिल्यै थाहा थियो, तर बल्ल अहिले फाइल खोलियो। जुन ललिता निवास काण्ड छ नि, अर्थमन्त्री विष्णु पौडेलजी पनि त्यहाँ चाहिँ मुछिनु भएको थियो, उहाँलाई उम्काउने काम एमाले गरे होला। महाराजधिराज सरकार त सिटपेच लाउने। सुन्नुहोस्, राजाको परिवारले आन्तरिक रूपमा कमान्डिङ गर्नै पर्छ। युवराजी सरकार या युवराज सरकार या नवयुवराज सरकार अथवा चाहिँ अब छोरी सरकार जुनसुकै होस्, तर फ्यामिलीको मेम्बर कुनैले चाहिँ एउटाले आन्तरिक रूपमा कमान्डिङ गर्यो भने एक दिनभन्दा दोस्रो दिन आन्दोलनको रूप हामीले देख्नु पर्दैन। निर्मल निवास होइन, नेपाली जनताको मेची महाकालीका नेपाली जनताको राजा ल्याउने जुन अभिमत छ, मत छ, त्यो मत सिधै रोडमा अब आउँदैछ। त्यो तेस्रो कुरा प्री प्लान हुँदैछ, पहिलादेखि भएको प्लान छता छुल्लो हुँदैछ। त्यो भनेको सबैलाई सेफ ल्यान्डिङ। यो राप्रपाको जस्तो आन्दोलन होइन, राप्रपा पनि मिसिन्छ त्यहाँ, अरू पनि खाप्रपा पनि मिसिन्छ, सबै आउँछन्, तर त्यसले पार लाउँछ के। आन्दोलन गर्न सक्ने क्षमता भएपछि गर्नुहोस्, होइन भने यस्ता झुटा प्रयास। 15 गते नै नारायणहिटी राजा ल्याउने भनेर जनता देशैभरिबाट आएका हुन् के, आफ्नो चाहिँ पैसा खर्च गरेर आएका हुन् नि त, मासु भात खाएर यी पार्टीको जस्तो किनेका जनता होइनन्। हो, यो गल्ती भयो, राम्रोसँग गर्दैन काम। यसरी जनतालाई धोका दिने काम नगर्नुहोस्, देश र जनतालाई। अझ राजालाई पनि धोका दिने काम भयो के, आन्दोलन कमिटीको काम राजालाई पनि धोका दिने काम भयो। उहाँले के के न ठुलो काम गरेर सोच्यो होला, तर यो धोका हो, यो धोका हो। बर्खा लाग्यो हो, यो वैशाखमा हुनुपर्ने काम हो। तिनकुनेको घटना अहिलेसम्म यिनीहरूले चाहिँ उम्काउन सकेका छैनन्, यी पानी मरुवा। अनि संयुक्त जनआन्दोलन कमिटी लाज लाग्दैन, लाज लाग्दैन। तपाईँ एउटा वकिल पाल्न नसके अथवा वकिललाई चाहिँ लाउन नसके, छ त वकिल राष्ट्रवादी छैन, न्यायाधीश छ, सबै छ नि, प्रहरीहरू छ। तपाईँ चाहिँ बोल्न नसके, भन्नु त इच्छा शक्ति छैन के, गर्ने इच्छा शक्ति नभएका कारणले हो। इच्छा शक्ति नभएका मान्छे अगाडि बढ्यो भने यहाँ दसौँ वर्ष लाग्दा पनि यो मुद्दा टुङ्गिँदैन भाइ। इच्छा शक्ति भएका, केपी 14 वर्ष जेल बसेर आएको क्या, मान्छे मारेर, आफ्नो पाल्ने बाउलाई मारेर, त्यसलाई इगो थियो। सामन्तको लडाइँ गर्ने भने आफ्नै बाउ मारे हो, तर इगो के थियो भने, के इगो थियो नि, अनि ऊ लडेको आफ्ना लागि लडे। प्रचण्डले यत्र मान्छेको हत्या गरेर आयो होइन, यी चाहिँ शेरबहादुर सबै यिनी आफ्ना लागि चाहिँ एउटा इगोका रूपमा गरेर यिनीहरूले फत्ते पारे, आफ्नो काम चाहिँ हात लाए, देशै लुटे नि त अहिलेसम्म बार बार। अनि राष्ट्रवादीमा पनि इगो भएको, तपाईँलाई शिकार गर्न सक्ने चाहिँ विचार भएको के, शिकार भनेर मान्छे मार्नै पर्दैन, वैचारिक शिकार। हामी शिकार भनेर मान्छे मार्ने कुरा होइन। केपीसँग जुझ्न सक्ने लड हुनु पर्यो नि, प्रचण्डसँग जुझ्न सक्ने हुनु पर्यो नि तागत, शेरबहादुरसँग जुझ्न सक्ने तागत हुनु पर्यो नि। खै कमल थापाको तागत, लिङ्देनको तागत खै, नवराजजीको त के कुरा हो?
तागत त देखाइहाल्यो नि, बालुवाटारमा झ्याङकुटी पारेर लिएर गएको होइन त।
त्यो झ्याङ्कुटी सामान्य हो भाइ, प्रचारबाजी हो, यसमा म त ठुलो मत मान्दिनँ। त्यो झ्याङ्कुटी हो, सेटिङ पनि होला। त्यो चाहिँ अब समातेर के हुन्छ, प्रहरीले समाउँछ नि, तपाईँले घेरा त प्रहरीले रोक्ने काम हो, उसको सुरक्षा दिने काम हो नि त, होइन? भोलि हामीलाई पनि दिनुपर्छ, तपाईँलाई पनि दिनुपर्छ। अनि त्यतिमा चाहिँ टुङ्ग्यो त, डराए त, ब्याग हुने त, यो नाटक क्या हो, यो नाटक क्या हो?
नमस्कार दर्शकवृन्द, अहिले पछिल्लो जल्दो बल्दो राजनीतिमा देखिएको समस्यादेखि सडकबाट राजसंस्था पुनर्स्थापनाको मुद्दा चर्किरहेको छ। एकातर्फ संयुक्त जनआन्दोलन समितिले राजा फर्काउने अब हामी नै हो, सके राजा फर्काउने नभए अरू कसैले सक्दैन भनेर एक किसिमको हुटुटी बोकेर हिँडेका संयुक्त जनआन्दोलन कमिटीका कमान्डरहरू नै अहिले दुलोमा लुक्ने अवस्था भएको छ। हिजोबाट त एउटा कार्यक्रम पनि अथवा समीक्षा बैठक पनि राम्रोसँग गर्न नसकेर नेपाली जनताको भनाइ खाँदै हिँडेका छन्। एकातर्फ त अब राप्रपाका अध्यक्ष लिङ्देन त्यहाँ समीक्षा बैठक भइरहँदाखेरि संसद भवन पुगेपछि त्यहाँका राष्ट्रवादी शक्तिहरूले यदि संसद भवन नै चाहिने हो भने राजा के का लागि भन्ने पनि प्रश्न उठाएका छन्। अब संयुक्त जनआन्दोलन समितिको आन्दोलन यसै पनि तुइने देखियो। अब एकातर्फ फेरि राष्ट्रवादी नागरिक समाजको एउटा सङ्गठन चाहिँ सडकमा अझै पनि निरन्तर रूपमा कार्यक्रम गरिरहेका छ। त्यो संस्थाको उपाध्यक्ष लक्ष्मी मल्लजी हामीसँग संवादमा हुनुहुन्छ। अबको उहाँको रणनीति के हुन्छ अथवा अब सडकमा निकास अथवा देशले निकास कसरी पाउँछ, परिवर्तन कसरी हुन्छ, यसै पेरिफेरीमा बसेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ लक्ष्मीजी, स्वागत छ तपाईँलाई। आरामै हुनुहुन्छ?
ठिक छ,
अब एकाएक तपाईँहरू सडकमै हुनुहुन्छ राजसंस्था पुनर्स्थापनाका लागि। अब एकातर्फ त अब पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई राजालाई नै जेल हाल्ने, अब जुर्मुरायो भने सिद्ध्याउने अथवा भाइमारा मूर्ति चोरका जस्ता आरोप लगाइरहेका छन्, तर पनि तपाईँहरू डटेर लागिरहनु भएको छ। अब एकातर्फ चाहिँ एमाले झोले भन्ने चर्चा चलाइरहेको, अब तपाईँहरूले राजाको झोला बोक्नु भएको छ। अहिले राजाको झोला कतिको भरी भयो, अब त्यो राजाको झोला कहिले विस्फोट हुन्छ र नारायणी राजा छिर्छ?
तपाईँले त लगभग एक घन्टा बोल्ने जति क्वेसन एकैमा गर्नुभयो, धन्यवाद छ। जुन अहिलेको तत्कालको तातो तातो राजनीति छ नि, राजाको झोला चाहिँ गरुङ्गो भन्ने कुरा, राजाको त यो देशै हो, झोला मात्र होइन। यो झोला भन्नेहरू झोलेहरूले आफूले झोला बोकेको हो।
ए भनेपछि राजाको ट्रक नै हो।
अब यो देश हो त, पृथ्वीनारायण शाहले यो देश नबनाएको भए तपाईँ हामी नेपाली भनेर कहाँ बोल्ने?
कसरी बनाए पृथ्वीनारायण शाहले?
कस्तो कुरा गर्नु? ए 22 र 24
पृथ्वीनारायण शाहको जुन उपदेशमा अहिले पृथ्वी पथमा पुग्दाखेरि त पोखरा मात्रै पुगिन्छ, थाहा छैन तपाईँलाई?
कस्तो कुरा, त्यो त नाम पो हो त सडकको। यो देश एकीकरण पृथ्वीनारायण शाहले नगरेको भए 22 र 24 राज्य एकीकरण नभए विस्तार बनाउन साम्राज्यवादीहरूले यो देश खान्थ्यो होइन, यति नै भनौँ। तर हामी नेपाली हुन पाएको राजाले देश र जनता बोकेका छन् क्या, त्यही भएर झोला गरुङ्गो छ होइन, यो देशै हो नि त। अनि त्यस तपाईँले कति गरुङ्गो छ कहिले बिसाउने भन्नुभयो?
ए भनेपछि राजाको झोला गरुङ्गो भएर निर्मल निवासबाट नारायणी आइपुग्न नसकेका हुन् अहिले?
नो, अहिले रमिता हेरेको क्या, हामी हेरेर बसिरहेछौँ। तर तपाईँ अब चाहिँ यो संयुक्त जनआन्दोलन समिति तुइयो होइन, हिजो चाहिँ डिस्टर्ब भयो र तपाईँ राष्ट्रवादी नागरिक समाज राजा नागार्जुन जानेदेखि सडकमै हुनुहुन्छ, गरेको गरै छ, छोड्नु भएको छैन भन्नु भएको छ नि। हाम्रो यस्तो तयारी छ, हेर्दै जानुहोस्। यो चाहिँ यो आन्दोलन तुइँदैन, सुन्नुहोस्, खुलाउने कुरा होइन, त्यो प्रिपेयर भनौँ न, त्यो राज्यले थाहा पाउनेछ, गणतन्त्रवादीले थाहा पाउनेछन् क्या।
के हुन्छ खुलाइदिनुहोस् आज।
यस्तो तयारी छ, एउटा मिसन चलेको छ, त्यो मिसन भन्न अहिले नमिल्ला।
खुलाउनु मिल्दैन?
कसरी खुलाउने?
तपाईँहरूलाई पनि डर छ होइन, भोलिका दिनमा फेरि अहिले नै सबै कुरा पोको खोलिदियो भने भोलि हामीलाई पनि लर जेल कोच्छन् कि भन्ने डर हो।
नो, अरे बाबा कसले बनाएको जेल, कसलाई बनाएको जेल? केपीजीलाई कि माधवजीलाई कि? भक्काभक जाँदैछ नि त गणतन्त्रवादी जेल। तपाईँ हामी चाहिँ एउटा वकालत गर्ने, मौलिक अधिकार प्रयोग गर्ने होइन, मानव अधिकार प्रयोग गर्ने मान्छेलाई जेल, अनि तपाईँ चाहिँ नेपालका सरकारी जग्गा बेचेर युवा बेचेर खानेलाई चाहिँ मजाले सत्ता, यस्तो पनि कहीँ हुन्छ? यो भन्न पाइन्छ, गर्न पाइन्छ? अनि जेल जेल भनेर डराउने यो कुरा होइन भाइ। तर जुन तपाईँले भन्नुभयो नि, राजनीति अब झन् चर्किँदैछ, तिनकुनेको घटना घटाइयो, त्यो जोडौँ 15 गतेको, त्यसमा घुसपैठ भयो राज्यबाट अथवा चाहिँ अरूबाट षड्यन्त्र भयो, यसको खोजबिन भएको छैन। निर्दोषहरूलाई अहिले पनि जेलमा छन्, कसैको खोजी गरेका छन्। र जुन 15 गतेदेखि अस्ति फेरि गरे नि संयुक्त जनआन्दोलनले, यसमा पनि निकै घुसपैठ थियो के, मैले तपाईँलाई बार बार भन्दै आएको छु। हामीले
कसको घुसपेट देख्नुभयो त्यहाँ तपाईँले?
ए बाबा मैले देख्ने हो र त्यसको संयोजकले के लाउनु पर्यो नि, को घुसपैठ हो को षड्यन्त्रकारी भनेर। म संयोजक होइन नि त, लोकराजजीले के लाउनु पर्यो नि।
होइन, 3 गुणेको घटनामा तपाईँले दावा गरेर सरकारको घुसपेट भयो भन्नुहुन्छ भनेपछि यो जेठ 3 15 गतेको चाहिँ आन्दोलनमा कसले घुसपेट गर्यो भनिदिनुहोस् न त।
यसमा पनि त्यसमा राजावादी भनेर पस्नेहरूले पनि घुसपैठ भए, त्यहाँ चिन्नुपर्छ। ती 44 संस्था मध्ये भित्रैका त्यहाँ चाहिँ राजावादी भन्ने भित्रै केही चाहिँ भनौँ न, मानौँ विशाल विकासको सङ्गठनमा कति मान्छे छ त, अध्यक्ष उपाध्यक्ष कति छ त, त्यो हेर्नु होला नि त, नारी छाम्बेन अनुहार हेर्नु होला नि होइन, एबिसी जसको पनि। र त्यहाँ त कति मान्छे त त्यहाँ त षड्यन्त्र गर्न म फलानु पनि 44 संस्था भनेको छ, 44 जना चिने होला नि, त्योभन्दा बेगर चिने होइन नि त, को के गर्न आयो भनेर। अनि मिटिङ पनि त्यस्तो हुन्छ। मैले यो आन्दोलन समितिको खाका छैन, यो आन्दोलन समिति सक्सेस हुँदैन, यिनीहरू मोही पार्ने हो तर घिउ नलाग्ने मोही हो, यो दही बिगारेको भनेको थिएन हामीले सुधारमा।
ए भनेपछि 84को टार्गेट हो यिनीहरूको, लाग्छ तपाईँलाई त्यो?
यो राप्रपाको मलाई भर छैन के, यो राप्रपा पार्टीको यिनीहरू त आफ्नो दुनो सोझाउनका लागि। म विरोध किन गर्छु, म जनताको प्रतिनिधि हो तपाईँ हामी, किनकि अहिले नेपाली जनताले राजतन्त्र पुनर्बहाली अथवा उनीहरू राज संस्था भन्छन्, राज संस्था कहीँ गएको छैन के। महाराधिराज सरकारले नै प्रेम बानियालाई अन्तर्वार्ता दिइबक्सेको छ कि राज संस्था छ, यो चाहिँ एउटा काल्पनिक कुरा हो गयो भन्ने कुरा भनिबक्सेको थियो। अनि हामी झुट बोल्न मिल्छ? राज संस्था छ, 5 बुँदे सहमति गरेर दलहरूलाई संसद पुनर्स्थापना गरिबक्सेको राजाले।
कहाँ छ राज संस्था? राज संस्था चियानमा पुगेको भन्ने थाहा छैन तपाईँलाई भने।
अरे बाबा कस्तो कुरा गर्नुहुन्छ, राज संस्था नेपालमै छ। महाराधिराज सरकारले सलक्क सिरपेच राजदण्ड राजगद्दी मात्रै नेपाल सरकारको जिम्मा लगाइबक्सेर हाम्रो खाँचो भए फेरि आउनेछु है भनेर जनताको नाश जनतालाई भने दिएर गइबक्स्या हो नि त।
त यो शीर्षस्थ नेताहरूले त राज संस्था भनेको पशुपतिको चियानमा मात्रै छ भन्दैछन् क्या, लाग्दैन तपाईँलाई भने?
ए बाबा ल ल ल सुन्नुहोस्, पशुपतिको च्यानमा राज संस्था छ, यदि केपीले बोकेको बात कहाँ छ त? नेपालका राजा जिउँदैछन् जसले तिमीहरूलाई संसद बिउताएर अहिले तिमीहरू चाहिँ देश लुटिराखेका छौ। यस्तो भन्दा तपाईँलाई पाप लाग्नु पर्ने हो, लाज लाग्नु पर्ने हो, लाग्दैन यी झोलेहरूलाई है। यी झोलेहरूलाई खोला झोलामा खोला हालेर विदेशमा बेच्न जाने झोलेहरूलाई के लाज? नेपालका सरकारी जग्गा झोलामा हालेर बेच्न जानेलाई के लाज? नेपालका नदी खोलाहरू चाहिँ झोलामा हालेर विदेशलाई बेच्नेलाई के लाज? यी झोलेहरू। केपीजीले भन्छन् नि, म एमालेको झोला बोक्ने झोले हुँ, म झोले नै हुँ, म परिवर्तनको झोले हुँ। हो, प्रधानमन्त्री परिवर्तनको झोले हुनुहुन्छ।
अहिले मिलिरहेछ कि एमालेको झोला भनेर जुन सङ्गठन तयार भएको छ, अहिले जुन किसिमको हुइयाँ चलिरहेको छ, एकातर्फ राजावादी झोले, यतापट्टि गणतन्त्रवादी झोले, होइन त?
उनीहरू झोले भएर झोले देखे। मैले भने आर्यघाटमा पुगेको होइन, आर्यघाटमा पुगेको खरानी मात्रै ल्याएर नेपालमा राजनीति गरेको भए पनि मान्थे। केपीजीको बात कहाँ गयो? लेनिन, कार्ल मार्क्स, माओसेतुङ कहाँ कहाँ हुन्? नेपालका हुन्? खरानी भइसके त। च्यानबाट खरानी ल्याएर देश लुट्ने यिनीहरू, अनि चाहिँ नेपालको देश बनाउने जहाँ तिनीहरू चाहिँ अहिले चाहिँ बमण्डल मचाइरहेको छन्, त्यो देश बनाउने राज संस्था अथवा राजाहरूलाई चाहिँ खरानी भन्ने लाज लाग्दैन? जनता अबुझ छन्, अझ जनतालाई भेडा बनाउने। अब भेडा होइन जनता, अहिले जनता कस्तो कुरा गर्नुहुन्छ?
तर रहेछ नि त तपाईँले भनेअनुसार तपाईँकै शब्दमा नेपाली जनता भेडाउन् भनिरहँदा गणतन्त्र दिवसका दिन त काठमाडौँ नै कब्जा गरिदिए त तिनै नेपाली जनताले, होइन र?
बाब्रे बाब्रे, सुन्नुहोस्, एकातिर गणतन्त्र दिवस, एकातिर 15 गतेको आन्दोलन स्टार्टिङ। त्यो आन्दोलनमा कम्तीमा भनौँ 10 बढाइदिउँ, सङ्ख्या अलिक बढाइदिउँ है, म त्यो मान्यता बोक्ने भएर 10-12 हजार मान्छे, 4-5 6 हजार भन्छन् सबैले, हो पनि मान्छे। एकातिर हाम्रो केपीजीले काठमाडौँ कब्जा गर्ने भनेर उर्दी जारी गरेका थिए, एमाले कब्जा, एमालेको कब्जा रे काठमाडौँ भयो त। भ्रिकुटी मण्डपमा कतिजना जनावर थिए, यिनका मान्छे जना कति थिए गनेर भन्नुहोस् त, भयो कब्जा?
ए गणतन्त्र मान्ने सबै जनावर अब?
कस्तो कुरा गर्नुहुन्छ तपाईँले? एउटा तपाईँलाई फरक विचार राख्न नदिने केपीजीको नजर कस्तो हो? आउने मान्छेलाई जनावर भने होइन, दृष्टिलाई भने केपीजीको, मैले अरूलाई भने होइन, केपीजीको दृष्टिलाई सोचलाई भने मैले। तपाईँको पनि प्रधानमन्त्री, मेरो पनि प्रधानमन्त्री, उहाँ एमालेको मात्र होइन के, उहाँले एमाले काठमाडौँ कब्जा गर्नुपर्छ भनेको आफ्नो पदको दायित्वै बुझ्नु भएन। उहाँ प्रधानमन्त्री के पार्टीको एउटा झोले कार्यकर्ता, उहाँ त एउटा साधारण झोले बोक्ने कार्यकर्ता जस्तो अभिव्यक्ति दिनुभयो नि त उहाँले। भनेपछि उहाँ प्रधानमन्त्री हो र भने हैसियत हो त प्रधानमन्त्री हुने? होइन रहेछ नि त। अरे बाबा, देशै पुराको चाहिँ कार्यकारी प्रधानमन्त्री हो नि, सचिव भए पनि असचिव भए, तर उहाँले काठमाडौँ कब्जा गर्नुपर्छ भन्नु त त्यो त झोले कार्यकर्ता भएन र भने। अनि त्यही भएर आफैले आफ्नो नाम झोले राख्नु भयो होला के।
यो हामीले भन्नै पर्दैन, उहाँले भन्नु
भनेपछि अहिले त्यो झोले शब्द मिल्यो होइन त, प्रभावकारी भयो।
मिल्यो नि, प्रमाणितै भयो, प्रमाणितै भयो केपीजीको झोलीसँग।
तर जसरी तपाईँहरू एक किसिमले सडकबाट सङ्घर्ष गरिरहनु भएको छ राज संस्था पुनर्स्थापनाका लागि, तर तपाईँहरूलाई त परास्त गर्ने काठमाडौँ उपत्यकाबाटै लखट्ने भनेर रणनीति बनाइरहेछन्, सक्नुहुन्छ तपाईँहरूलाई अब राज संस्था पुनर्स्थापना गर्नका लागि?
ए बाबा, अझ राज संस्था नभन्नुहोस्, राजतन्त्र भन्नुहोस्। तर राज संस्था संवैधानिक है, राजाले भनेपछि अनुसारै बोले पनि यिनीहरू कसलाई लखट्न सक्छन्, लखेटेर देखाउ त भने पहिला। अरे बाबा, तिमीहरू देश बेच्ने, युवा बेच्ने, तिमीहरू भ्रष्टाचारी, तिमीहरू चाहिँ यो देशको भनौँ न धर्म संस्कृति बेचेर खाएर पुरा चाहिँ डलरमा चाहिँ खेती गर्ने, तिमीहरू लाज लाग्दैन? यो नेपाली जनताले छोड्छन् तिमीहरूलाई? अहिले देशैभरिका नेपाली जनता तात्या छन् के। तर यो आन्दोलनको खाकाली राम्रोसँग नकोरिएका, त्यहाँ घुसपैठ र षड्यन्त्र नचिन्नेका कारणले यो दोस्रो आन्दोलन भन्ने कुरा जुन त्वाइयो भन्नुभयो नि, तपाईँको शब्द सापट्टि लिउँ। हिजो जुन भयो नि बैठकमा समीक्षा, र समीक्षा पनि हुन पाएन, र अब आगामी के गर्ने भन्ने कुरा त्यस्तो पनि बैठक हुन्छ। म नवराजजीलाई भन्न चाहन्छु, म कमल थापालाई भन्छु, हिजो तिमीले गल्ती गर्यौ नि त कमल थापा, अहिले कमल थापालाई मान्छे देखि सहँदैन के होइन। यो चाहिँ हिजो पनि धोकेबाज हो, अझ पनि धोका देला भन्ने होला मान्छेको। तर यति बेला प्रचण्ड चोरलाई पनि हामी रातो कार्पेट बिछ्याउँछौँ, आओ राजतन्त्र पुनर्बहाली र हाम्रो धर्म संस्कृति सबै भनौँ र यो राष्ट्रियता जोगाउन आओ, सबै आउने बेला अहिले। तर जुन हिजोको बैठक छ नि, अलिक कम्प्लेन गर्नु पर्ला, त्यो बैठकमा किन त्यत्रा चाहिँ मान्छे बोलाउनु, 40 जना मात्र बसेर गर्ने हो नि त समीक्षा त। हँ, जो आयोजक कमिटीको खाका कोरिएको छ, गोप्य मिटिङ बसेर कति कमजोरी भयो, कति सक्षमता भयो, के गर्ने अब, कसरी जाने, के गरेको भए अझ चाहिँ अगाडि बढिन्थ्यो, यस्ता कुरा गर्नु पर्थ्यो नि त। अनि तपाईँ भाषण गर्ने, टुँडिखेल हो भाषण गर्ने, भ्रिकुटी मण्डपको भाषण गर्ने, रत्न पार्कको भाषण गर्ने, कमल थापाको भाषण कसैले सुनेको छैन? हँ, त्यो श्रीनिवासजीको भाषण कसैले सुनेको छैन? तपाईँ घन्टौँ भाषण गर्ने, युवा चुप लागेर बस्छ। त्यो समीक्षा बैठकमा आयोजक कमिटी बसेर होइन फाइन्ड आउट गरेपछि बरु सबैलाई बोलाएर फेरि के गर्ने त भनेर प्रतिक्रिया अन्तर्क्रिया गर्नु पर्थ्यो, लिनु पर्थ्यो। तर गल्ती भयो नि त है।
तर जुन हिसाबले तपाईँले अघि भन्नुभयो नि, अब राज संस्था पुनर्बहालीका लागि यदि प्रचण्ड नै आउँछन् भने रातो कार्पेट बिछाएर स्वागत गर्न तयार छौँ भनिरहँदाखेरि, तर राज संस्था जुन हिसाबले जुर्मुराइरहेको छ, यही हिसाबले गयो भने सिद्धिन्छन् राजा भन्ने जस्तो अभिव्यक्ति सुन्नुभएको छैन तपाईँले?
यो गणतन्त्रवादीले त जे पनि भन्छ नि, तेल सकिएको बत्ती धेरै बल्छ के, ढिपिक्क निप्छ होइन। कमिलाले जुनी फेर्नु पर्यो भने प्वाख आउँछ, हो गणतन्त्रका प्वाख लागे, तेल सकिएको बत्ती हो। जति पनि यिनीहरू जति उफ्रे नि अब यो तेल सकिएकै बत्ती सकिन्छ, निप्छ।
फेरि उडेर ठुङ्न पनि सक्छन् नि, फेरि विचार गर्नुहोस् न, प्वाखै पलायो भने त होइन र?
कस्तो कुरा हो, त्यसका प्वाख काट्ने नेपाली जनता छैन? ती जाब हो, यिनीहरूको प्वाख त काटिसकेका छन्, बाँकी नै छैन भने यहाँ चाहिँ
होइन, तपाईँहरू दुई चारजनाले पो त्यो प्वाख काट्न त तयार गर्दै हुनुहुन्छ, तर हजारौँजनाले त त्यो प्वाख पनि धारिलो बनाउँदैछन् तपाईँहरूमाथि प्रहार गर्नका लागि।
ए कस्ता कुरा गर्नुहुन्छ भने, ए दुई चारजना छैन के विशालजी? हे भगवान, कहाँका हजारौँजना गनेका ती 45 वर्ष तलका युवा केपीजीले प्रदर्शन गर्यो, 60 कटेका बुढाले आएर प्रदर्शन गर्यो, लाल लाग्दैन? युवाभरि बेचेर भुटान बनाएर खान्छन् अनि लाल लाग्दैन? यो देशमा को छ? के यिनका आसेपासे नातागोता झोला बोक्ने चम्चे हुके बैठके ढोगे होलान्? त्यो टोकरीले थोरैले यिनीहरूको सत्ता जोगाउन सक्छ भने ती पनि जनतालाई देश चाहिन्छ के, देश चाहिन्छ सबैलाई। यो देश चाहिने राष्ट्रियता बलियो बनाउनेहरू तराई पहाड हिमालका हामी 75 जिल्लाका नेपाली जनताले राजालाई ल्याउनलाई तयार छन्। यो चाहिँ केपीजी पनि तयार छ, बोल्न मात्र नसकेको, प्रचण्ड तयार छ, बोल्न नसकेको।
तर लक्ष्मीजी, अब यो दोहोरी कहिलेसम्म चल्ला त भने एकातर्फ सडकबाट एकातर्फ सदनबाट।
ए बाबा, अरे सुन्नुहोस् न, एकैछिनमा केही हुन्छ र भने तपाईँलाई भात पकाएर खानु पनि त टाइम लाग्छ नि, हँ? कति मेहनत गर्नुपर्छ, धानको बिउ छर्नु पर्ला, रोग अनि त्यो हुर्किन्छ, पाक्छ, काट्नुपर्छ, भकारीमा हाल्नुपर्छ, अनि पो पकाएर खाने हो।
होइन, एउटा छोरो जन्मन त 9 महिनामा जन्मिन्छ, तपाईँहरू त 66 सालदेखि लाउनु भएको छ, अझै कति लाग्नुहुन्छ भन्ने मेरो प्रश्न क्या।
ल हेर्नुहोस्, हो शान्तिपूर्ण वैचारिक राजनीतिमा टाइम लाग्छ हेर्नुहोस्, तर त्यसले चाहिँ सदाको लागि चाहिँ फेरि काम गर्छ के। द्वन्द्व गर्यो भने उहिले हुन्थ्यो प्रचण्ड जस्तो।
तर 10 वर्षमा त जनयुद्ध सफल भएको थियो, तपाईँहरूको त अहिले 66देखि गन्दै आउनुहोस् त।
ल सुन्नुहोस्, हो सुन्नुहोस् न, हो 10 वर्ष जो द्वन्द्वमा के गर्यो प्रचण्डले? विदेशी वाद र विदेशी बन्दुक र विदेशी भातमा नेपाली मार्ने काम गरेको भएन? हँ, 17,000 18,000 मान्छेको रगत खायो खाएन प्रचण्डले? अझ पनि अगाएको छैन कि यो हत्यारा? यसले बेला बेला भन्छ हेर्नुहोस् त, वाइसेल जागरे राष्ट्रवादी नेपाली देशभक्त नेपाली जनता धर्म मान्ने धर्म संस्कृति मान्नेलाई लखट अरे मार अरे, के भने यो?
लखटिसके त हेर्नु त, राजाको परिवारलाई त पुरै पछि नफर्किने लखटे नि होइन, देख्नु भएन?
कहिले लखटे? म पनि छु प्रत्यक्षदर्शी हो के?
देख्नु भएन ढुङ्गा प्रहार गरेको, लौरा प्रहार गरेको?
कस्तो कहिले गर्यो, कहिले गर्यो? यो चाहिँ यो फेक न्युजको पछाडि लाग्ने कमलादी कुरा गरे हो?
दीप प्रजनमा देख्नु भएन त ढुङ्गा हानेको?
होइन भाइ, होइन भाइ, हामी छौँ त्यहाँ, कस्तो कुरा गर्नुहुन्छ? यो उनीका मिडियाको, गणतन्त्रको नुन खाएका मिडियाको झुट प्रचार होला।
ए लखटेका होइन नि त्यसो भए त्यहाँ।
सुन्नुहोस्, वाइसिएलको 2000 कि 1900 जति एकाडेमीमा कार्यक्रम छ, 2-3 दिन कार्यक्रम चलेको थियो, उसको चाहिँ आफ्नो सम्मेलन थियो के। अब कोही बचे कुचेका हुन्छ नि, चुरोट बिडी खाने, साथीभाइ रक्सी खाने बनाउने, भेटघाट गर्ने के के हो, लास्टमा केही प्रतिनिधि थियो होला 20-21 जना। प्रहरीले स्वयं मेरो कानमा भनेको थियो कि 20-21 जना वाइसिएल भाटा लिएर उता बसिया छन् हजुर भनेर कानमा खुसुक्क भनेको थियो त्यहाँ इन्चार्जले है। को रहेछन् त भनेर हेर्न गएको थिएँ म है। अलि उतापट्टि यता मान्छेको त्यो हजारौँ मान्छेको भिड थियो, उतापट्टि तिनीहरू उभिएको थियो, भाटा पनि मैले देखिनँ, तर हल्ला त चलाइयो। अरे बाबा त्यसले भाटा कसलाई, प्रचण्डलाई हान्नुपर्छ वाइसिएलले भाटा, नेपाल जनतालाई हान्ने हो के कुरा गरेर? त्यो नेपाली होइन, त्यो वाइसिएल भन्ने युथ फोर्स नेपाली होइन, तरुण दल नेपाली होइन। नेपाल चाहिन्छ कि चाहिँदैन? भुटानी बनाएर युवा बेच्दा ती युवा कहाँ गए? लाल लाग्दैन? म वाइसिएललाई पनि भनौँ, युथ फोर्सलाई पनि भनौँ, केपीले डाक्ने बित्तिकै आएर जनतालाई हान्न खोज्ने युवा यदि हो भने, प्रचण्ड हत्याराले भन्ने बित्तिकै तपाईँ चाहिँ अरूलाई जाइ लाग्छन्, अरूको हातमा पनि त दही जम्या छैन नि त, पानी बग्या छैन कि अरूको शरीरमा पनि रगत छ, यो बुझ्नुहोस्। तर नेपालीले नेपाललाई मार्ने र कुट्ने काम अब होइन, अब शान्तिपूर्ण राजनीतिमा फर्किनुपर्छ, ल्यान्डिङ गर्नुपर्छ। प्रचण्डले 18,000 17,000 मान्छेको रगत बगाउँदा यो देशका चाहिँ सुरक्षा, चारवटा सुरक्षा निकायको होइन भने नेपाली जनताको, विभिन्न दलका मान्छे, समाजसेवीहरूको, किसानहरूको रगत बगायो नि, मास्टरहरूलाई बाँधेर रुखमा चाहिँ काटेर नुन चुक्लाएर चिरा चिरा पारेर मलाई चन्दा दिनुहोस् भनेर सताई सताई माऱ्यो नि। यसको बदला लिन मास्टरका छोराछोरी पनि ठुला भए, प्रचण्डले हेक्का राख्नुपर्छ। यसको बदला लिन किसानका छोराछोरी ठुला भइसके, यसको बदला लिन प्रहरी, ती मरेका प्रहरीहरूका, आर्मीका, जनपद प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान प्रहरीका छोराछोरी पनि ठुला भए। यदि चाहिँ प्रचण्डले यही गतिविधि गर्ने भने यिनी कहाँ गएर बस्छन्, कुन दुलोमा लुक्छन्, कहाँ सेभ हुन्छन्? हामीले बचाउने नि प्रचण्डलाई? लाग्दैन, यिनलाई अप्ठ्यारो लाग्दैन? त्यो घटना मचाएर आएको थियो नि
पहिला आफूहरू बच्नुहोस्, अरूलाई बचाउने कुरा नसोच्नुहोस् क्या तपाईँहरू।
ए बाबा कुरा सुन्नुहोस् न विशाल, त्यो एकल महिला भएका महिलाको सिन्दुर पुछिएको गति तपाईँले अहिलेसम्म के छ? एकल महिला अवहेलित भएर बाँच्नु परेको छ। कुन द्वन्द्वमा मरे ती? माओवादी द्वन्द्वमा होइन, बेकारको द्वन्द्व भएन त्यो, जनताको हत्या, देशको राजाले बनाएका विकासका संरचना जुन जनतासँग डाइरेक्ट प्रत्यक्ष लाभान्वित थिए, जनताको चाहिँ प्रत्यक्ष चाहिँ उपभोग गर्ने पाइने थियो, ती संरचना भत्काएर आगो लाएर होइन, ती तोडफोड गरेर ती पुल पुलेसा भत्काएर जनताले दुःख पाए पाएन, जनता मरे पनि विकास पनि भत्क्यो, अहिलेसम्म बन्या त छैन। भनेपछि के भयो त द्वन्द्वमा? तपाईँले भनेको यत्र वर्ष भयो 10 वर्ष हो, त्यस्तो भत्काएर आग लाएर मान्छे मारेर राजनीति गरेको भए 5 वर्षमै सफल हुन्थ्यो होला। तर विचारको राजनीतिमा टाइम लाग्छ। त्यही भएर अहिले यो विचारको राजनीतिले जितेर काङ्ग्रेस फुट छ, एमालेमा फुट र जुट र गुट छ, गुट उपगुट छ, माओवादीमा त्यत्तिकै तितर बितर छ, तराईका दलमा त्यस्तै छ। अहिले राष्ट्रवाद जगाएको छ, अहिले चाहिँ राष्ट्रवाद मौलाएको छ। त्यही भएर मुठीभर यी विदेशीका डलर खाने डलरीहरू चाहिँ अहिले छटपटाहट छ। ट्रम्पजीले पनि भने कि फ्लट नेपालका नेताहरू अब रकम नदिने, नेपालमा काम छैन भयो, भारतले भिख माग्छ भने, चाइनाले सुनको कचौरामा भिख माग्ने नेपाल भने लाल लाग्दैन है हाम्रा नेतालाई। हेर्नुहोस् त गति हेर्नुहोस् नेपालको
त्यही त अहिले जुन किसिमले गणतन्त्रमा अहिले एकाएक मुद्दा चलिरहेका छन्, कसैको त संसद पद नै निलम्बन भइसक्यो, अब के हुन सक्छ?
हो,
यिनीहरू जेल जान सक्ला नि त, जेल हाल्न सक्ला यो संयन्त्रले?
हाल्नु पर्ने हो। जस्तो ललिता निवासको पनि फाइल लिनुपर्छ यति बेला। त्यति बेला प्रधानमन्त्री बाबुराम भट्टराई, माधव नेपाल जसको पद निलम्बित भयो नि, उहाँले पतञ्जलीको जग्गामा त घोटाला भयो, सबैलाई थाहा भइसक्यो, पहिल्यै थाहा थियो, तर बल्ल अहिले फाइल खोलियो। जुन ललिता निवास काण्ड छ नि, अर्थमन्त्री विष्णु पौडेलजी पनि त्यहाँ चाहिँ मुछिनु भएको थियो, उहाँलाई उम्काउने काम एमाले गरे होला, उनको पनि हेर्नुपर्छ फाइल। अर्थमन्त्री हुने तपाईँ आफ्नो मुद्दा क्लियर नगरिकन पदमा जाने कस्तो व्यवस्था यो गणतन्त्र व्यवस्था? यो जनताले खोज्या छ क्या, यसको उत्तर खोज्या छ है। अनि केपीजीको गिरिबन्धु टीका कुरा पनि थिए, यी चाहिँ कसले खोज्ने? यहाँ त भ्रष्टाचारी हेर्ने पनि ए प्रत्येक पार्टीको कुनै मान्छे बाँकी रहँदैन होला है।
त्यसरी त अनि जेल कसले हाल्ने त? अब प्रधानमन्त्री नै एउटा भ्रष्टाचारी रूपमा मुछिसकेपछि अब कसले कसलाई जेल हाल्ने त? ल भन्नुहोस् त, को आउँछ जेल हाल्ने? के राजै आउनुपर्ने हो?
हो, गणतान्त्रिक व्यवस्थाले सबैलाई सेभ गर्ला होइन। देखावटी रूपमा पात्र जस्तो अहिले चाहिँ भिजिट भिसाको कुरा छ नि रमेश लेखकको, यसमा सब खनिरहेछ। रविजीका पालादेखि भन्दा अगाडिदेखि हो यो भिजिट भिसाको चाहिँ कमिसन, तर अहिले सेटिङ नमिलेर लेनदेनमा तलमाथि भयो, चुइयो सूचना। सुनकाण्ड त्यही हो, सुनकाण्ड पनि सेटिङ मिल्ने बेला अरबौँको चाहिँ खेल हुन्छ, तस्कर हुन्छ। जब तपाईँलाई कम पर्यो नि भागमा अनि कुरा चुइन्छ।
हो, अहिलेको भिजिटभिटा पनि त्यही हो। र गृहमन्त्रीजीको राजीनामा सबैले मागिरहेछन्। यति बेला नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो।
तर राजीनामा भयो भने सरकार ढल्छ भन्ने डर छ अरे क्या।
हेर्नुहोस् त, अरे बाबा, सरकार ढल्ने त के कुरा भयो र यहाँ? 3 महिना र 2 महिना जागिर हो, कति खान्छन् यिनले? सबैको पालो पुर्याउनु परेन? अब गणतन्त्रको त समय थोरै छ नि त, सबैको बाँकीको पुर्याउ पालो। एउटै गृहमन्त्री बसेर के काम? त्यहाँ अरू लेखक होलान्, अरू मान्छे अरूलाई दियो नि त, अब पालो रहर पुर्याउनु पर्यो नि त। अब थोरै हो गणतन्त्र, क्लिन चिट पाउनु पर्यो नि त। हो, यस कारणले भ्रष्टाचारी धेरै छन्, यो व्यवस्थाले हाल्नु पर्ने हो, तर हालेको छैन, सबैलाई हालोस्। अब आउने परिवर्तनले, अब व्यवस्था परिवर्तन र भनौँ न जनताको अवस्था परिवर्तन जब हुन्छ नि, तपाईँ हामी देशभक्तहरूले गरेको परिवर्तनमा भ्रष्टाचारी एउटा पनि रहने छैन, निर्दोष एउटा पनि फस्ने छैन क्या।
तर तपाईँहरूको त अझै टाइम लाग्छ नि त, अझ त्यो बेलासम्म त नेपाल सकियो भने के गर्नुहुन्छ?
कस्तो कुरा गर्नुहुन्छ? के को टाइम लाग्छ?
अझ लगभग 16-17 वर्ष त लागिसक्यो।
ए बाबा, कस्तो कुरा गर्नुहुन्छ? हामी त हेरेर पर्खन्छौँ।
अब संयुक्त जनआन्दोलनबाट त कुनै पनि पार लाग्ने अवस्था देखिएन, कि त दुर्गै आउनु पर्यो।
अब गाउँ, ए बाबा, दुर्गे आउनु पर्ने पनि होला। दुर्गे जस्ता यहाँ नवदुर्गा कति छन्, कति दुर्गा मात्रै हो र भने कस्तो कुरा गर्नुहुन्छ?
तर नवदुर्गा उठ्न सकेनन् क्या, नवदुर्गाहरू डराए क्या अहिले।
कहिले डरा छैन भाइ, जो चाहिँ बिउ हो, बिउ कहिले कुहिँदैन। बिउले चाहिँ अरू उत्पादन गर्छ, अरूको खेतमा पनि मौलाउँछ, तर बिउ कहिले सकिँदैन क्या। असली बिउ हुनु पर्यो, असली बिउ कहिले सकिँदैन, कसैले मास्न पनि सक्दैन।
तर नेपाली जनताले त दुर्गा प्रसाईले नै राज संस्था पुनर्स्थापनाको एउटा खम्बा हो भन्न लाग्यो नि त, लाग्छै लाग्दैन तपाईँलाई?
बुझ्नुभयो? भनौँ केही भक्त, म त्यसमा चाहिँ यस नो दुइटैमा म चाहिँ सहमति जनाउँदिनँ क्या।
किन तपाईँ यस्तो दोधारमा किन भन्नुहोस् त?
दोधार कुरै छैन नि। म दुर्गा दाईको चाहिँ नजिक पनि छैन, होइन, मैले बुझेकै छैन उहाँ के हो, अझ म टाढा पनि छैन। भन्नु गर्दा उहाँको गतिविधि देखेँ नि त, गतिविधि हेर्दा त उहाँ चाहिँ सक्षम हो कि असक्षम भन्ने कुरा त केलाउन सक्यो नि त। यस कारणले म सपोर्ट पनि गर्न सक्दिनँ, विरोध पनि गर्न सक्दिनँ, न्युट्रल बस्न पाइयो नि।
तिनकुनेको जुन घटना भयो त्यो विषयले अहिले उहाँ हिरासतमै हुनुहुन्छ, तपाईँलाई के लाग्छ त?
अह
एक शब्दमा दुर्गा प्रसाईलाई कसरी चिन्नुभयो त त्यो कारणले गर्दाखेरि?
सुन्नुहोस्, अब तिनकुनेको घटना घुसपैठ हो, म जहिले पनि भन्छु षड्यन्त्र हो, तर यसको जुन मूल नायक थिए नि नवराज सुवेदीजी, उहाँले यसको खोजबिन गर्नै पर्छ के, उहाँको कमजोरी छ, सरकारले दबाउनु खोज्छ पक्का हो होइन। अनि तिनकुनेमा पहिला चाहिँ गोली प्रहार कसले गर्यो त, टियर ग्यास कसले हान्यो, आगजनी कसले गर्यो, यसको त राज्य पक्षले पो ल्यायो प्रतिवेदन। आन्दोलनकारीको तर्फबाट अथवा नागरिक पक्षबाट खै त आएको? यसको कमजोरी त आयोजक कमिटीको हो नि त। दुर्गा त जेलमा होला छन्, पक्राउ परेका छन्, तर नवराज्य बाहिर छन् नि त। अरू समितिको मान्छे त्यसको 11 जनाको नाम थियो नि।
भनेपछि तपाईँले भनेअनुसार यो पनि चलखेल हो होइन त, दुर्गा फसाउने देखियो होइन त त्यसो भए?
दुर्गा होइन, दुर्गा फसाउने चलखेल पनि होइन जस्तो लाग्छ। तर त्यो घटनाले जब छर्लङ्ग ल्यायो नि भाइ,
होइन? अब तपाईँले भनेअनुसार नवराज सुवेदीले जुन किसिमले छानबिन गर्नु पर्थ्यो भनेपछि त उनीहरूले नगरेपछि त दुर्गा फसाउने षड्यन्त्र त देखियो नि त केही न केही, होइन र?
होइन, म दुर्गा फसाउने त्यो षड्यन्त्र पनि अहिले नभनिहालौँ। मैले भन्नुपर्ने भनेको राज्यले जस्तो प्रहरीले रिपोर्ट ल्यायो नि प्रतिवेदन, एकतर्फी भयो नि त। अब चाहिँ आन्दोलन कमिटीका 11 जना मध्येका केही त ल जेलमा फसेका छन्, बाहिर हुने मान्छे लाग्नु पर्यो नि त। नागरिक समाज, मानव अधिकार, हामी तपाईँ जस्ता मान्छे राखेर अथवा कसलाई राखेर हुन्छ, एउटा के अरे एउटा स्वतन्त्र नागरिक समाज बनाएर छानबिन समिति बनाएर त्यसको चाहिँ निर्क्यौल गर्नु पर्यो नि। यो एकतर्फी पनि हुन्छ र भने प्रतिवेदन, यो त भएन नि त, यो मोनोपोली भयो नि। हो, फसेको मान्छे फस्या फसे हुनु भएन के, यो राजनीतिक मुद्दा हो, आन्दोलन भनेको राजनीति हो नि त। हिजोका 46 सालको आन्दोलनमा कति मान्छे मरे, कति घाइते भयो, कति आगजनी भयो, कति तोडफोड भयो, त्यो मान्छे अहिले जेल छन् त? छैन नि, छ। 62-63मा पनि भएको थियो नि आन्दोलन, तर आन्दोलन सही ढङ्गबाट अगाडि बढेको थियो कि, कुरा त्यति मात्र हो। जस्तो 46 सालको आन्दोलन कमान्डर गणेशमान एक डेक पछाडि हलेन। अहिलेको आन्दोलनकारीको चाहिँ हेर्नुहोस् त, नवराजीको पुगेन नि त तागत, नवराजीको त्यो अलि भनौँ न खुबी पुगेन भन्छु म त सिधै। उहाँको कुन्नी के हो, गफ त दिनुहुन्छ तर काम पुरा भएन नि त। यसरी आन्दोलन हुँदैन के। तिन कुने
भनिदिनुहोस् न त आन्दोलन कसरी गर्नुपर्छ? के लट्ठी नै चार्ज गर्नुपर्ने हो, ढुङ्गै हान्नुपर्ने हो, टायरै बाल्नुपर्ने हो त्यसो भए?
होइन, पहिला वैचारिक हुन्छ भाइ, विचारमा द्वन्द्व भनेको दुईटा विचार टकराव भएर होइन द्वन्द्व आउँछ, त्यसलाई म्यानेजमेन्ट गर्न पनि फेरि विचार चाहिन्छ क्या। कम्प्लिट म्यानेजमेन्ट गर्न फेरि विचारकै आवश्यकता पर्छ। अहिले विचारको आवश्यकता, अहिले चाहिँ मान्छे मार्ने होइन।
तर यो तपाईँहरूको विचारको प्रहारले त केही पनि त्यो उपलब्धि देखिएन क्या।
ए भाइ सुन्नुहोस्, ए तपाईँले मलाई ढुङ्गा हान्छ भने म फुलले पूजा गर्ने त होइन नि त भा। जस्तालाई त्यस्तै ढिला पृथ्वीनारायण शाहले भनेको थियो नि, जाई नलाग्नु झिकी कटक गर्नु क्या। तपाईँ जाई लाग्यो भने मैले पनि हान्ने हो। यदि गणतन्त्रवादीले राष्ट्रवादी जनतालाई तिनीहरूलाई नै भोट दिने केही गर्लान् भनेर अहिले चाहिँ राजा हुनुपर्छ, हामीले गल्ती गऱ्यौँ भनेर सडकमा आउने जनता छ नि, देशभक्त जनता छ नि, ती जनतालाई यिनले चाहिँ आफ्ना भोटर भनौँ न मार्छन्, जेल हाल्छन्, घाइते बनाउँछन्, केही कोटरीभरिका मान्छेलाई चाहिँ आफ्ना नातागोतालाई पैसा दिएर प्रयोग गरेर हान भाटा भन्छन् भने ती जनताको हातमा पनि दही जम्या छैन भने क्या तिनले पनि भाटा चलाउन जाने छ के?
तर राजावादीहरू त पुच्छर लुकाएर भाग्छन्, गणतन्त्रवादीहरूलाई देखे भने भन्छन् नि,
कस्तो कुरा गर्नुहुन्छ? कहिले भागे? कहिले भागे? तपाईँले कहिले हेर्नु भाग्यो? कहिले भाग्यो?
होइन? त्यो भन्ने छ क्या, एउटा हुइयाँ चलिरहेछ।
अरे बाबा जे भने नि यो गणतन्त्रवादीका मिडिया अलि चाहिँ अलिकति भनौँ न अलिक चर्चामा भएका मिडियाहरूले चाहिँ गरेका होला नि त्यो विस्मरण। त्यो चाहिँ कुनै चाहिँ यसको टुङ्गो र टुक लाग्दैन क्या, कुनै चाहिँ यो गणना हुने कुरा होइन। के कुरा गर्नुहुन्छ? राजावादी नेपाली जनता कहिले डराउँदैन। हामी त बाघका डमरू हौँ, स्यालसँग डराउँछ कहिले? मर्या स्याल अझ। कस्तो कुरा गर्नुहुन्छ? तर हामी पनि के हेर्छौँ भने त्यो प्रचण्डका वाइसेल बनाउँदा पनि मेरा भाइ भतिजा तपाईँका भाइ भतिजा हुन् नि, हामी त्यसरी हेर्छौँ के। त्यो युथ फोर्स भने पनि हाम्रै भाइ भतिजा हुन् भने ती केपीका छोराछोरी मात्र त होइनन् नि, हामी केपीजीका छोराछोरी, प्रचण्डका आफ्ना इभन छोराछोरीलाई पनि नेपाली हाम्रा भाइ भतिजा हुन् भन्छौँ। तर उनीहरूले चाहिँ विदेशी वाद र विदेशी पैसामा मात लागेर अरू जनतालाई नदेख्ने, मार्ने, काट्ने हत्याराहरूले राजनीति गर्दा हत्या गर्न चाहन्छ नि, उनीहरूले शान्तिपूर्ण कहाँ चाहन्छ र भने प्रचण्डले हामीले त्यत्रा मान्छे मारेर गणतन्त्र ल्यायो गणतन्त्र। त्यति बेला त भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद अन्त्य गर्ने भनेर राजनीति गरे हो नि, जातीय छुवाछुत अन्त्य गर्ने, सबै भनौँ न सर्वहारा वर्गको चाहिँ सिंहदरबार बालुवाटार कब्जा हुन्छ, सामन्त वर्ग सब तल छ, सब बराबर हुन्छ नेपाल भन्नुको अर्थ सबै बराबर के वर्ग हुन्छ भने भयो। अहिले प्रचण्ड मात्रै मालिक त भयो त, ती वर्ग त झन् तल घस्यो नि त, धस्यो नि त, खाल्टोमा गयो नि। भनाइ र गराइमा कति फरक छ। हो यस्ता झुट प्रचारले प्रचण्ड कहाँ पुग्यो अहिले?
तर तपाईँहरूलाई एक किसिमको आरोप लाग्छ क्या, गणतन्त्र उपभोग गर्न नसक्ने, आफूले पद नपाएपछि विरोध गरेर हिँड्ने भन्छन् क्या फेरि तपाईँहरूलाई।
ए बाबा, ए गणतन्त्र 18 वर्ष भयो उपभोग गरे, त्यही भएर त हामीले भुटान युवा बनाएर बेचेको पनि हेर्नु पर्यो, यो गणतन्त्र उपभोग, ललिता निवास बेचेको हेर्नु पर्यो, एनसेलका 72 अर्ब रुपियाँ पचाएको हेर्नु पर्यो, गणतन्त्र उपभोगै गरे हो। अनि आइल निगमको पैसा खाएको हेर्नु पर्यो, प्रेस सेक्युरिटी कार्डका पैसा खाएको हेर्नु पर्यो, नागरिकता विधेयक बेचेको भन्नु पर्यो, 29 अर्ब डलरमा हिन्दू राष्ट्रलाई चाहिँ धर्मनिरपेक्ष हिन्दू अधिराज्यलाई भनौँ सनातनी मौलिक वैदिक सनातनी धर्म संस्कृतिलाई बेचेको हेर्नु पर्यो। कुरा गर्नुहुन्छ। अहिले चाहिँ यहाँ जातीय द्वन्द्व, धार्मिक द्वन्द्व चाहिँ अब आउने चाहिँ स्थिति हेर्नु पर्यो। यो गणतन्त्र उपभोग हो, गणतन्त्र उपभोग गरेका छौँ।
होइन, तपाईँले अहिलेसम्म संवाद गरिरहँदाखेरि गणतन्त्रका शीर्ष नायकहरूलाई गाली गर्नुभयो होइन, होइन एक किसिमको विरोध गर्नुभयो, तर गणतन्त्र व्यवस्था त राम्रो रहेछ नि होइन?
कहिले गरे?
शासकहरू नराम्रा भए आफ्नो ठाउँमा छ।
ए बाबा कसरी राम्रो हुन्छ? यति सानो देशमा पूर्वको काँगडभिट्टाबाट मेरो घर महाकाली अञ्चल हो, त्यहाँ भात खानु पुग्छ के? म बिहान गएर साँझ भनौँ न घरमा भात खानु पुगिन्छ है, प्लेनमा गयो भने त एकैछिनमा हो नि त, अथवा गाडीमा गए पनि घरमा भात खानु पुगिन्छ साँझ। भनेपछि यत्रो सानो देशमा यत्र हजारौँ नयाँ राजालाई पाल्ने व्यवस्था ठिक हो त? अमेरिकन राजदूतले त्यति बेलाको महिला थिइन्, भूषण दाहालसँग फायर साइडमा भनेको थियो क्या कान्तिपुरको, हाम्रो जस्तो अमेरिकाको देशमा यत्रो अर्थतन्त्र भएको देशमा सङ्घीय राज्य पाल्न गाह्रो छ, नेपाल जस्तो गरिब देशमा त सङ्घीय राष्ट्र कसरी चल्ला भूषणजी भन्नुभएको थियो क्या। यो 8वटा प्रदेश बनाएर यिनका झोले झम्टे नाता गोता भाइ भतिजा आसे पासेलाई तलब भत्ता दिएर जनताको रगत पसिनाको पैसा खुवाएर के विकास भयो? यो व्यवस्था ठिक हो त? सिंहदरबार र बालुवाटारका लुटेर गाउँ गाउँसम्म गएर जनतालाई लुट्ने व्यवस्था ठिक हो? हिजो पनि थियो नि वडा, गाउँ गाविस थियो त, अञ्चल थियो त, क्षेत्र थियो त, जनताको विकास गर्न हो। त्यसमा विविधीकरण विकासमा गरेर बजेट बढी हालेर हुन्छ नि, प्रशासनिक खर्च घटाएर विकास खर्चमा बजेट दिएको भए हो राम्रो हो भनिन्थ्यो। तलब भत्ता खाने बढी, जनतासँग चौबर कर उठाएर जनतालाई निचारेर होइन देश नाट पल्टाएर अर्थतन्त्रमा ग्रे लिस्टमा हालेर ब्ल्याक लिस्टमा हाल्ने स्थितिमा पुर्याएर अनि यो व्यवस्था ठिक हो? यिनीहरू तलब भत्ता खान अहिले 16 अर्ब रुपियाँ ऋण लिन्छन् विदेशबाट, बुझ्नुभयो? यो व्यवस्था ठिक हो? हजारौँ राजालाई तलब भत्ता खुवाउने नेपाली जनताको ताकत छ? के छ उद्योग धन्दा?
ल भनिदिनुहोस् त, त्यसो भए मलाई भनिदिनुहोस्, यी हजारौँ राजा पाल्न सकिएन भने एउटै राजा चाहिँ कहिले आउँछन् त?
ए बाबा राजा कहीँ गएको छैन, नारायण हिटीमा निर्मल निवास बसिबक्स्या छ के? जनता र देशको स्थिति हेरिबसेर
तर राजा कहाँ बसे के गरे भन्दा पनि शासकले त देश त यिनीहरूले चलाए नि त, एउटा राजाले चलाउने कहिले भन्ने मेरो प्रश्न क्या तपाईँलाई।
चलाए चलाए चलाए। त्यही भएर नेपाली जनता तपाईँ हामी आतुर छौँ। धेरै खत्तम भयो देश, नेपाल रहँदैन, नेपाली जनताको अस्तित्व मेटियो। माराधिरा सरकार छिटो आउनु पर्यो, छिटो ल्याउनु पर्यो भने जनता तात्या देख्नु भएन।
एयरपोर्टको मास हेर्नुहोस्।
तर जनता त ताते राजा सेलायो त फेरि।
कहिले सेलायो? राजा त मजाले चाहिँ पुरा बाघ कहिले सेलाउँछ, बाघ कहिले सुत्छ?
खै 15 गते राजालाई नारायणहिटी छिराउँछौँ भन्दै सोल्टीमा बसेर डिनर गरेका व्यक्तिहरू यहाँ आन्दोलन गरिरहँदा राजा त झापा पुग्यो नि फेरि।
अरे आफ्नो व्यक्तिगत काममा जानु पर्यो। राजा चाहिँ राप्रपा नेता होइन के, यस्तो त कृपया, राजा राप्रपा पार्टीको सदस्य होइन, यो राप्रपा पार्टीको महागल्ती हो कि यस्तो भन्ने कुरा। राजाले तपाईँलाई पनि भेट्छन्, प्रचण्डले चाह्यो भने प्रचण्डलाई पनि भेट्छन्, विदेशी मित्रलाई पनि भेट्छन्, महाराजधिराज सरकार होइन। अनि तिनी नेतालाई भेट्दैमा, यदि भेटेको भए भेट्दैमा, डिनरसँगै खाँदैमा हामी यसो गर्छौँ प्रभु भनेर योजना लग्यो होला। यस ओके, पार्टीको नेता होइन नि त राजा, कार्यकर्ता पनि होइन। राप्रपाले मेरो राजा मात्र भनेर गल्ती नगरोस् क्या, त्यो गर्नु पनि हुँदैन। राजाको हैसियत त्यो होइन, राजाको हैसियत त यो देश पुरै देशको चाहिँ अभिभावक, एउटा पार्टीको अभिभावक होइन। राप्रपाले यो गल्ती गरेका कारणले, राप्रपाको नेतृत्व आन्दोलन भएको कारणले आन्दोलन उठेन क्या विकास, सिधै भनिदिउँ। यो दोस्रो आन्दोलन जुन गरे नि घोषणा अनिश्चित भनेको थिए, अहिले घर घर मान्छे किन पठाए? बर्खा लाग्यो अब सुतेर खाऊ भनेर पठाए। गाउँमा गएर तिनीहरूको बेइज्जती हुन्छ थाहा छ। जो आन्दोलनमा आएका थिए नि बिचरा रुँदै गयो होला सायद, हाम्रो अफिसमा नि आए, के गर्ने लक्ष्मीजी खत्तम भयो, इज्जतै गयो, हामी त राजा नफर्काइ जाँदैन, मर्न मार्न तयार भएर आएका मान्छे, यो त गल्ती भयो, गाह्रो भयो, कसरी घर जाने, यो नाक कसरी देखाउने भन्थे आन्दोलनकारी बिचरा। कसरी जाने दार्चुलाम, कसरी जाने बैतुर, कसरी जाने मैना, कसरी जाने जनकपुर, हँ? त्यहाँ त अब एमाले माओवादीले बसी खान दिँदैन, चिया पसलमा उठाउँछ, तिम्रो राजा ल्याऊ त भन्छन्, राजा ल्याउने भनेर काठमाडौँ गइथिस् नि, ल्याइस् राजा, ल्याइस् राजा भन्छन्, कसरी बस्ने गाउँमा, झन् गाह्रो भयो स्थिति भन्छन्। राप्रपाले यस्तो गर्यो के यो आन्दोलन कमिटीले सिधै। अब नाइके त बढी राप्रपै छ नि।
भनेपछि आन्दोलनकारीहरूलाई राप्रपाले बिचल्ली बनाइदियो होइन त?
मेरो विचारमा अहिले माउ नभएका चल्ला जस्तो भयो के, माउले आमाले बच्चा पाउँछ के।
त्यो त अहिले एक किसिमले भन्दैछन् क्या, कि त दुर्गा प्रसाई चाहियो होइन भने राजा नै सडकमा उत्रिनु पर्यो अथवा कमान्डिङ राजाले गर्नु पर्यो भन्छन् क्या।
राइट राइट, राजा होइन, राष्ट्रवादी नागरिक समाजको तपाईँले अस्ति खाका हेर्नुभयो आन्दोलनको, पत्रकार सम्मेलन गरेका थियौँ पहिला। राजा त होइन, तल झर्ने होइन, महाराज सरकार त सिटपेच लाउने। सुन्नुहोस्, राजाको परिवारले आन्तरिक रूपमा कमान्डिङ गर्नै पर्छ। युवराजी सरकार या युवराज सरकार या नवयुवराज सरकार अथवा चाहिँ अब छोरी सरकार जुनसुकै होस्, तर फ्यामिलीको मेम्बर कुनैले चाहिँ एउटाले आन्तरिक रूपमा कमान्डिङ गर्यो भने एक दिनभन्दा दोस्रो दिन आन्दोलनको रूप हामीले देख्नु पर्दैन।
तर कता कता अलिकति निर्मल निवासभित्र पनि एक किसिमको होमवर्क भइरहेछ भन्छन् नि, त्यो कतिको सत्यता हुनसक्छ?
हुन जरुरी हो भाइ। अन्तिम तेस्रो आन्दोलन हुँदैछ।
कहिले हुन्छ तेस्रो आन्दोलन, कस्तो स्वरूप हुन्छ भने?
तपाईँले मलाई अघि नै खोल्न मुख बोल्ला भने म बोल्दिनँ, फेरि पुरा नभई बोल्नु पनि हुँदैन के। राष्ट्रवादी नाचमा फेरि यस्तो छ कि यो 18 वर्ष यसै टिकेको होइन, 17-18 वर्ष यसमा केही छ के है, त्यो भित्री सूचना पनि छ, बाहिरको सूचना भित्र भन्ने कुरा पनि छ। तर जुन सुन्नुहोस्, यति भनौँ नि, निर्मल निवास होइन, नेपाली जनताको मेची महाकालीका नेपाली जनताको राजा ल्याउने जुन अभिमत छ, मत छ, त्यो मत सिधै रोडमा अब आउँदैछ।
होइन, भन्न मिल्ने जति निर्मल निवासभित्र के हुँदैछ ल भनिदिनुहोस् आज।
त्यो तेस्रो कुरा प्री प्लान हुँदैछ, पहिलादेखि भएको प्लान छता छुल्लो हुँदैछ। त्यो भनेको सबैलाई सेफ ल्यान्डिङ। यो राप्रपाको जस्तो आन्दोलन होइन, राप्रपा पनि मिसिन्छ त्यहाँ, अरू पनि खाप्रपा पनि मिसिन्छ, सबै आउँछन्, तर त्यसले पार लाउँछ के।
तर
यस्ता झुटा प्रचार चाहिँ नगरे अब राम्रो हुने क्या। आन्दोलन एकै दिनमा हुँदैन के।
अब भोलिका दिनमा फेरि तपाईँको यो पनि शब्द छ नि, जुन रेकर्ड भएको शब्द, भोलिका दिनमा यही भयो भने के गर्नुहुन्छ फेरि?
मेरो रेकर्ड शब्द खेर जाँदैन। त्यो खाका कोरेर साँच्चै आन्दोलन गर्ने खाका कोरेर गरेको आन्दोलन कहिले तुइँदैन के भाइ। गर्छु भनेर गर्नु पर्यो नि। तपाईँ आफूलाई चाहिँ पपुलारिटी चाहिँ भोट लिनका लागि, पार्टीलाई भोट लिनका लागि मिसन 84मा त कतै हिँडेको होइन। यो जनताको प्रश्न हो के, लक्ष्मी मल्लको होइन। तपाईँ काङ्ग्रेस एमाले जस्तो 84को मिसनमा भोट बढी ल्याएर बढी सांसद खानका लागि हिँडेको त होइन। हो यसमा छ क्या what question. यो हो भने त यो काम लागेन नि त, अलि त्यस्तै देखियो छन। यो चाहिँ होइन क्या, यो होइन। अब सिधै भनौँ, नवराजजीले लक्ष्मी मल्ल चिनेन क्या, जो चाहिँ लक्ष्मण राजासँगै नागार्जुन जाने बेला जङ्गल गएको थियो नि लक्ष्मण, राम राजा बन्न जाँदा भरतले राज्य चलाए, राप्रपा त भरत हो नि, खरौ पूजा गरेर यस गणतन्त्रमा पनि खाइरहेछ नि त चुनाव लडेर। लक्ष्मी मल्ल राष्ट्रवादी नायक समाज त लक्ष्मण हो त। अनि राप्रपाले होला फोन त गरे आन्दोलनमा आऊ भने, तर तल्लो लेभलका कार्यकर्ताले फोन गरेर जान्छ।
ए भनेपछि संयुक्त जनआन्दोलन समितिमा तपाईँलाई समाहित नगरेको कारणले तपाईँ दुखी हुनुहुन्छ।
नो, यो होइन। फेल हुनुको कारण धेरै छ।
उहाँहरूले पार्टी प्रचार गर्नुभयो होला, उहाँहरूले साँच्चै राष्ट्रवाद र राजालाई ल्याउने काम गर्नु भएन क्या। हाम्रो टाउको दुखाइ त्यहाँ हो होइन। अरे एक भयो भने त्यो कमल थापा राप्रपा हुन्, केशरबहादुर राप्रपा हो होइन, लिङदेन राप्रपा हुन्, अनि नवराजी राप्रपा हुन्, को एक भयो त? पार्टी एक भयो होला, स्वागत छ, रातो कार्पेट बिछ्याउँ, हामीले पनि फुलमाला हालिदिउँला, ठिक छ। तर साँच्चै राष्ट्रवादी राजावादी खै त समेटेको 44 संस्था भन्छन्, को कुन थाहा छैन। अनि तपाईँ नवराजीले मानौँ न कसरी जाने होला त? तपाईँ त यत्र वर्ष अनुभव गर्नु भएको छ, गणतन्त्रको राजनीतिसँग ट्याकल गरेर यस्तो प्रचण्डको शासनदेखि अहिलेसम्म भनौँ न सडकमा सङ्घर्ष गर्दै हुनुहुन्छ, देशैभरि घुम्नु भएको छ, देशैभरि कार्यक्रम गर्नु भएको छ, कार्यकर्ता बनाउनु भएको छ, के हो त, कसरी जाने भन्नु पर्दैन?
भनेपछि महारानी लक्ष्मीलाई चिनेनन् यिनीहरूले।
नो, म महारानी होइन, म जनता हो, म जनता हो, तर जनताको प्रतिनिधि हो। म फेरि च्यालेन्ज दिउँ, कमल थापाजी, इभन लिङदेनजी अथवा चाहिँ नवराजी र लक्ष्मी मल्लसँग उभियौँ त जनताले कसलाई रोज्छन्? आऊ रत्न पार्कमा सबै जनता बोलाऊँ, तर चाहिँ लिडर कसले कसले लिडिङ कसले गर्ने भनेर एकचोटि मत मागौँ त जनताको, सबै जनता बोलाएर कसले भन्छ, कसको नाम भन्छ, अनि पो हुन्छ त। म च्यालेन्ज गर्छु, सक्छन् यिनीहरू,
तर यिनीहरू त 15 गते नै जन्म सङ्ग्रह भइसक्यो, राजालाई भित्र छिराउँछौँ भन्दैछन् त।
सक्छन्, सक्छन् यिनीहरू, सक्छन्। यी यस्ता युवा भाइहरू अहिले जति जुर्मुराएका छन् नि हाम्रा युवा देश बचाउन हो, यस्ता युवालाई यिनले चिन्छन्? अरे हो, हामी पाका मान्छेको विरोध गर्दैनौँ, उहाँको विचार चाहिन्छ, सल्लाह चाहिन्छ, सल्लाहकारमा बस्नु ठिक हो, उचित हो। अथवा नेतृत्व गर्नुपर्छ। गिर्जा पनि बुढै थियो नि त, आफ्नो लागि गर्यो त। ट्रम्पजी बुढै होइनन्, मोदीजी बुढै होइनन्, सी जिनपिङ पनि त उमेर पुगेका मान्छे हुन्, बेलायतका प्रधानमन्त्री त उमेर पुगेका छन् नि, त्यहाँकी महारानी पनि, त्यहाँका महाराज पनि उमेर पुगेका हुन्छन्। उमेरले छेक्दैन, गर्ने चाहिँ इच्छा शक्ति हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, वफादारिता हुनु पर्यो, नैतिकता हुनु पर्यो, अडान हुनु पर्यो, स्वार्थभन्दा माथि राष्ट्रिय स्वार्थमा हुनु पर्यो के। राप्रपामा त्यो देखेन क्या सिधै।
लक्ष्मीजी, हामी समय र संवादको अन्तिम अन्तिममा पनि छौँ।
कस्तो कुरा गर्नुहुन्छ?
अब तपाईँले भन्नुभयो तेस्रो चरणको आन्दोलन हुँदैछ भन्नुभएको थियो, अब कसरी जान्छ अथवा यसको स्वरूप कस्तो हुन्छ अन्तिममा बताइदिनुहोस्।
भोलि राष्ट्रवादी नागरिक समाजको कोरसभा छ, नियमित कोरसभा होइन, सुन्धारामा 3 बजे सबैलाई चुली नियुक्त दिन्छु। तेस्रो आन्दोलन नवराजजी, खगराजजी, जति जीहरू छ, कमल थापाजी, लिङदेनजी, यहाँ जति पार्टी जति सङ्घ संस्थाहरू छ, राष्ट्रवादी स्वतन्त्र युवा, काङ्ग्रेस एमाले भित्रका राष्ट्रवादी, मैले बार बार भन्छु माओवादी भित्रका राष्ट्रवादी होइन, चारवटै सुरक्षा निकाय, सबै डिपार्टका नेपाली जनता हामी मिलेर तेस्रो आन्दोलन हुन्छ। त्यो आन्दोलनको तयारी हुँदैछ, त्यो आन्दोलन फेल हुँदैन, त्यो खाका कोरेर हुन्छ के, कुन स्टेपमा के गर्ने र कसरी चाहिँ हामी चाहिँ कसरी हाम्रा चल्लाहरूलाई भनौँ न, हाम्रा जनतालाई सेभ कसरी गर्ने, आफ्नो काम फत्ते कसरी गर्ने,
कति जति समय लाग्ला खुलाउन मिल्छ?
होमवर्क भइरहेछ,
1 महिना 2 महिना हुन्छ नि त एकवटै।
बर्खा लाग्यो, हामीले त छिटै चाहेका छौँ, के हुन्छ गर्नुपर्छ। जति जनताको अहिले चाहिँ उर्लेको मास छ नि, यसलाई सेलाउन दिनु हुँदैन। यो गल्ती गरे राप्रपाले जनतालाई घर घर पठाएर गर्न नहुने थियो के। नेतृत्व सकेन भने सुम्पिदेऊ न विकासलाई, किन तपाईँ लिने भने भार, सल्लाहकार भएर बस नि त, हेलो ठिक छ गर्नुहोस्, यो गर्नुपर्छ भनेर भन न, किन चाहिँ आफै भार लिने? अरे बाबा तपाईँ 100 किलोको एउटा 1 कुइन्टल कानमा राख्न सक्ने तागत छ भने नेतृत्व लिनुहोस् न। ती जिल्लाबाट आएका मान्छेलाई एउटा सेभ गर्न नसक्ने, जेलमा परेका मान्छेलाई छुटाउन नसक्ने, घाइते भएकालाई उपचार गर्न नसक्ने, अनि खाना नपाएर त्यो होटलमा बस्ने बिचरा गाउँबाट आएको मान्छेसँग गोजीको पैसा सकिन्छ नि। ए विकास तिम्रो के छ, खाना छ कि छैन गोजीमा, सोध्न नसक्ने तपाईँ बार बार सत्ता खाएर यत्र अगाएका यी जुका, राप्रपासँग पैसा छैन अथवा आन्दोलन कमिटी भनौँ न, सिधा राप्रपा किन भन्ने, आन्दोलन कमिटी कसैसँग नहोला, तर उनीहरूसँग निकै खजना छ क्या, पैसा छ क्या, अहिलेसम्म सत्तामा छ नि त। अनि तपाईँ कार्यकर्तालाई जनतालाई खुवाउन नसक्ने, अनि भोकै राख्ने, अनि कति दिन बस्छ जनता, जाँदैन घर, बिचरा गरिब यस्तो महँगी छ, धन्न आफ्नो भारतीय राजा ल्याउनु पर्छ भनेर खेतमा धान रोप्न बिउ रोप्न छोडेर आएका थिए के तराईबाट पहाडबाट मान्छे फर्केर लरक्क परेर घरमा गए क्या, नाक देखाउनु पर्ने गाह्रो हो भन्थे। हामीलाई रुन मन लाग्यो, बुझ्नुभयो? यस्तो आन्दोलन कमिटी हुन्छ, यो निरर्थक यस्तो पनि हुन्छ। तपाईँ 100 भनौँ न क्विन्टलको भारी नबोक्ने मान्छेले तपाईँ 20 किलो सक्नुहुन्छ, 20 किलोको भारी बोक्नुहोस् न शरीर हेरेर भनेको अर्थ चाहिँ आन्दोलन गर्न सक्ने क्षमता भएपछि गर्नुहोस्, होइन भने यस्ता झुटा पुर्या 15 गते नै नारायण राजा ल्याउने भनेर जनता देशैभरिबाट आएका हुन् के, आफ्नो चाहिँ पैसा खर्च गरेर आएका हुन् नि त, मासु भात खाएर यी पार्टीको जस्तो किनेका जनता होइनन्।
हो, यो गल्ती भयो, राम्रोसँग गर्दैन काम, यसरी जनतालाई धोका दिने काम नगर्नुहोस्, देश र जनतालाई। अझ राजालाई पनि धोका दिने काम भयो क्या, आन्दोलन कमिटीको काम राजालाई पनि धोका दिने काम भयो। उहाँले के के न ठुलो काम गरेर सोच्यो होला, तर यो धोका हो, यो धोका हो। बर्खा लाग्यो, यो वैशाखमा हुनुपर्ने काम हो। तिनकुनेको घटना अहिलेसम्म यिनीहरूले चाहिँ उम्काउन सकेका छैनन्, यी पानी मरुवा। अनि संयुक्त जनआन्दोलन कमिटी लाल लाग्दैन, लाल लाग्दैन। तपाईँ एउटा वकिल पाल्न नसके अथवा वकिललाई चाहिँ लाउन नसके, छ त वकिल राष्ट्रवादी छैन, न्यायाधीश छ, सबै छ नि, प्रहरीहरू छ। तपाईँ चाहिँ बोल्न नसके, भन्नुको अर्थ इच्छा शक्ति छैन के, गर्ने इच्छा शक्ति नभएका कारणले हो। इच्छा शक्ति नभएका मान्छे अगाडि बढ्यो भने यहाँ दसौँ वर्ष लाग्दा पनि यो मुद्दा टुङ्गिँदैन भाइ। इच्छा शक्ति भएका केपी 14 वर्ष जेल बसेर आएको क्या, मान्छे मारेर, आफ्नो पाल्ने बाउलाई मारेर, त्यसलाई इगो थियो। सामन्तको लडाइँ गर्ने भने आफ्नै बाउ मारे हो, तर इगो के थियो भने, के इगो थियो नि, अनि ऊ लडेको आफ्ना लागि लडे। प्रचण्डले यत्र मान्छेको हत्या गरेर आयो होइन, यी चाहिँ शेरबहादुर सबै यिनी आफ्ना लागि चाहिँ एउटा इगोका रूपमा गरेर यिनीहरूले हत्या पारे, आफ्नो काम चाहिँ हात लायो, देशै लुट्यो नि त अहिलेसम्म बार बार। अनि राष्ट्रवादीमा पनि इगो भएको, तपाईँलाई शिकार गर्न सक्ने चाहिँ विचार भएको के, शिकार भनेर मान्छे मार्नै पर्दैन, वैचारिक शिकार। हामी शिकार भनेर मान्छे मार्ने कुरा होइन। केपीसँग जुझ्न सक्ने लड हुनु पर्यो नि, प्रचण्डसँग जुझ्न सक्ने हुनु पर्यो नि तागत, शेरबहादुरसँग जुझ्न सक्ने तागत हुनु पर्यो नि। खै कमल थापाको तागत, लिङ्देनको तागत खै, नवराजजीको त के कुरा हो?
तागत त देखाइहाल्यो नि, बालुवाटारमा झ्याङकुटी पारेर लिएर गएको होइन त।
त्यो झ्याङ्कुटी सामान्य हो भाइ, प्रचारबाजी हो, यसमा म त ठुलो मत मान्दिनँ। त्यो झ्याङ्कुटी हो, सेटिङ पनि होला, त्यो चाहिँ अब समातेर के हुन्छ, प्रहरीले समाउँछ नि, तपाईँले घेरा त प्रहरीले रोक्ने काम हो, उसको सुरक्षा दिने काम हो नि त होइन। भोलि हामीलाई पनि दिनुपर्छ, तपाईँलाई पनि दिनुपर्छ। अनि त्यतिमा चाहिँ टुङ्ग्यो त, डरायो त, ब्याग हुने त। यो नाटक क्या हो, यो नाटक क्या हो? हो नाटक हो के हो। केपीसँग फाइट गर्न सक्ने अथवा वैचारिक फाइट, साँच्चै शारीरिक फाइट पनि गर्न सक्ने हुनु पऱ्यो नि। हामी छौँ मैदानमा, नडराउनुहोस्, नेपाली जनतालाई हतोत्साही नहुनुहोस्। तपाईँको यो लोकप्रिय मिडियाबाट भन्न चाहन्छु अन्तिममा, सम्पूर्ण स्वदेश र विदेशमा रहनुभएका सबै हाम्रा नेपाली आमा बुवा दाजुभाइ दिदी युवा भाइ बहिनी जो अस्ति आउनु भएको थियो, 15 गते आउनुभयो, अस्ति 15 गते आउनुभयो मानौँ होइन, अहिले पनि देशैभरि जुर्मराएर बस्नु भएको छ नि, तपाईँहरू हतोत्साही नहुनुहोस्। तेस्रो आन्दोलन हुन्छ, महाराधिराज सरकारलाई नारायणी साँच्चै ल्याउने आन्दोलन, साँच्चै नेपाली जनताको आन्दोलन हुन्छ। त्यो आन्दोलनमा जसरी आउनु भएको छ नि अहिलेसम्म, फेरि आउनका लागि आग्रह गर्छु। हामी पहिला नै तपाईँलाई निम्ता दिउँला, तर त्यो आन्दोलनमा तपाईँ नाक खुम्चाएर होइन, नाक फुलाएर भनौँ न, हामीले जित्यौँ नेपाल बचाउने राजनीतिमा मोमेन्टमा हामी जितेर आयौँ भनेर घरमा शुभ कोसेली लगेर गाउँमा बाँड्न जानुहुनेछ। आजैदेखि भन्न चाहन्छु, लक्ष्मी मल्ल ले यो एउटा झुटा आश्वासन होइन, तपाईँलाई एउटा विश्वास दिलाउन चाहन्छु। विश्वास गर्नुहोस्, तपाईँ हामी जसरी लागेका छौँ नि, यो लगाइ खेर जाने होइन। यसमा केपी, प्रचण्ड, शेरबहादुरजी त लोहलै छन्, केपी र प्रचण्ड जुन बकबक गरिरहेछन् नि, त्यो बाहिरी रूप हो, गणतन्त्र सकिने चाहिँ छनक हो, र उहाँहरू पनि सोझेर आउनेछन्। तिनलाई सोझाउने काम हामीले गर्यौँ। हामीसँग छ सूत्र, केपीलाई घुँडा कसरी टेकाउनुपर्छ, प्रचण्डलाई कसरी भुइँमा ढोकाउनुपर्छ, हामीसँग छ त्यो तागत र सूत्र। जनता विश्वासमा बस्नुहोस् भन्न आग्रह गर्न चाहन्छु, भन्ने आग्रह।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।